Welcome to my vlog from Corey.
हामी चाहिँ हिजो दिउँसो त्यस्तै 2-1 बजीतिर आएको थियो है। अनि आउने बेला चाहिँ डेन्जर हुस्सु सुस्सुहरू थियो क्या। अनि हुस्सुमा फेरि अब यहाँसम्म यत्रो आएपछि त अब हेर्नु त पऱ्यो भ्यू। अनि आज एक दिन बसौँ, भोलि हिउँसु जाऊँ भनेर चाहिँ टक्क लाएर बसियो। अझ कुहिरो सुहिरो है, भ्यू पनि हेर्न सक्नुहुन्छ होइन, दामी छ। उहाँ मान्छेहरू माथि पुगिसकेको चाहिँ भ्यू होइन, माथि माथि त गएन, जाडो छ होला। अब घाम पनि आउनु लाग्यो कि माथि तलबाट। ऊ त्यहाँ हो, त्यहाँ हो कि पुग्न पर्ने अझै भ्यू हेर्नको लागि। तर अलिअलि झ्याउ लागिरह जाडो भएर। म त यति एउटा यही भ्यू हेर्न आएको है। यति भएपछि 8 बजीसम्म सुतिन्छ होइन भ्यू भनेको। अब फेरि अब कति बेला खुल्ला हुन्छ कति बेला के हुन्छ थाहै हुन्न कि। ए त त्यही कुहिरो लाई लाई भयो, यतातिर खुल्ला छ, यता कति बेला लाग्छ कुहिरो। यो चाहिँ अन्नपूर्ण हिमाल हो, यो चाहिँ माछापुच्छ्रे चाहिँ उ त्यो यो चाहिँ माछापुच्छ्रे भयो क्या, यो अन्नपूर्ण। ल
त्यो
हिजो पानी खान लागेको त पुरा गिलास।
मसला चिया अनि अगाडि हिमाल। आहा, मजै छुट्टो हुन्छ चिया खाने हिमाल हेर्दै। हामीले पोखरादेखि हिमाल माछापुच्छ्रे हिमाल यही हो अगाडिको, त टुप्पो चाहिँ देखिया छैन। बादल बादल अन्नपूर्ण यो भयो, माछापुच्छ्रे त्यो भयो। धौलागिरी त कहाँ हो कहाँ हो, उता त्यो कता ए अन्नपूर्ण त्यहाँ रहेछ।
पनि हो मेन उता पनि यही हो क्या।
हामी चाहिँ आज यो कति दिन भयो हाम्रो, आज यो 4 दिन भयो सिक्लेसबाट हिँड्ने। सिक्लेस लगभग 3-4 दिन भयो हामी आएको। आज चाहिँ हामी फर्किन्छौँ है। अब चिया खाइयो, अब हिँड्ने एकैछिनमा। अब के कस्तो हुन्छ बाटो यस्तै छ है, झन् गाह्रो छ, ओर्लिन झन् गाह्रो हुन्छ। अब बाटोमा यसो अब फर्किने बेला यो भिडियो यसो गर्दै राखौँ ल। ल यस्तो छ भिडियो। आमामामामामा आहा। अब बाटोमा अब त्यस्तै हो, यस्तो छ तलको भ्यू चाहिँ डाँडै डाँडो। हिजो हामीले कहाँ अरे मामा पोखरा कि तान्तिङ देखेको यार है, डेन्जर कहाँ हो कहाँ यस्तो टाइट। ल हामी चाहिँ अब लाग्यो है त कोरीदेखि सिक्लेसतर्फ। यस्तो छ बाटो।
अब लडिदिनु के जारी जारी भिडियो बनाउने औडा त्यस्तोमा त लडिदिने के हो त?
मामा सुल्टो सुल्टो, मामा सुल्टो सुल्टो सुल्टो। ल जे पनि अब यो ठाउँ छोडिदिएछ होइन, यस रमाइलो भयो। अब हामी चाहिँ हाम्रो सिक्लेस, आज हामी सिक्लेस पुग्यो भने चाहिँ हामी आज बिस्तारै पोखरा जाने कुरा छ। हेरौँ के हुन्छ। फिल्ममा देखे जस्तै भयो साँच्चैकै यार, आमामा रियल आँखाले त। ए यता राम्रो बाटो हिँड्दा हिँड्दा नेपालको झन्डा यहाँ रहेछ, यसरी गरेर रहेछ। यहाँ चाहिँ हावाहरू लाएर यो चाहिँ भत्क्यो होला कि यो।
नेपाली झन्डा झुक्न भएन होइन,
कहिले झुक्न भन्नु नेपाल झन्डा। यो हल्का सजिन्छ यो हल्का यो उस भयो। नेपाल झन्डा जतासुकै फरफरा पनि राम्रो देखिन्छ कि। हामीले चाहिँ ल्याउन बिर्सेछ झन्डा।
यादै भएन। वाउ, फ्ल्याग विथ हिमालयस। आमामामा दामी। खास गरी हामी चाहिँ यहाँ बस्ने भने ठ्याक्कै खै यहाँ चाहिँ के हो यस्तो, अब हिउँ नै हिउँ परेर बन्द भइसकेको रहेछ।
कति महिना बन्द भयो अरे, 3 महिनै भयो क्या।
यो नि सिजन सिजनमा खुल्छ होला यहाँ पनि होइन।
यो कहिले खाल्ने
हिमालको त भ्यू त छुटाउनै भएन जस्तो फिल भयो क्या। एउटा यो त पुरै है, यो चाहिँ टोय रहेछ, यो यस्तो यस्तो खालको टोय।
ढाक्यो है।
यो त यहीँ ढाकेर चाहिँ हिउँ होइन, अहिले त खुट्टा काट्यो। ल त यहाँ एक दुईवटा फोटो खिचौँ यहाँ बसेर होइन। हिउँ डेन्जर चिप्ले यार, हात खान्छ फेरि अब है। अब यहाँबाट त अब यस्तो राम्रो देखिन्न होला, अब यहाँभन्दा तल गयो भने चाहिँ लास्ट हो यो चाहिँ। हजुर मामा,
झर्दा त सजिलै हुँदो रहेछ कि है।
झर्दा चाहिँ हल्का सजिलै हुन्छ। अब खुट्टा पनि अब टेन्सन काम छ क्या, अब खुट्टा काम छ होइन।
हुन त कोही हिँडेको नि छैन नि त अहिले यहाँ।
अब हिँड्ने बेलामा अरू गएको देख्दा त हँसल लागिरहेको थियो खुट्टा कामेको देख्दा होइन।
हिँडेको भए त भइहाल्थ्यो।
अब यहाँ चाहिँ अब यस्तै हिँड्ने हो क्या यहाँ चाहिँ। अहिलेसम्म अक्सिजन लिन चाहिँ त्यस्तो त्यस्तो गाह्रो चाहिँ भएको छैन होइन। अब अक्सिजन चाहिँ पाइरह। आकाश पनि कस्तो खुल्ला भएर चाहिँ अनि भ्यू पनि कस्तो राम्रो देखेको। जे होस् हिजो चाहिँ वेदर लास्टै बिग्रिरहेको थियो होइन। अनि यहाँ आएपछि अब यत्रो त मिस त गर्न भएन नि त, अनि त्यहाँबाट बसौँ भनेर अनि हिजो यहाँ बसियो। बसेपछि अब यत्तिको भ्यू त हेरी आनन्द भयो नि त, के मिस गर्नु त, मजा भयो चाहिँ। अब चार्ज पनि छैन यहाँ, फेरि सोलरबाट चार्ज हुने रहेछ है। अब खासै घाम पनि नलाउने, आज चाहिँ घाम लाग्यो। अब यतै यो राम्रो भ्यू भनेको धेरै यतै जहाँसम्म राम्रो हुन्छ त्यतै त्यतै राम्रो गरिदिने, राम्रो हुन्छ नि त होइन। अब
टाढाबाट भ्यू गरिन्छ तर यहाँ आएर मजा भयो कि होइन।
म त माथिबाट हिँड्छु।
सिधै हेर्नु, यतै टुप्पोसम्म हेर्न पायो त।
माछा पुछेको टप टु बटम है त, ए top to bottom, A top bottom to top Machhapuchhre.
फेरि आउनुहुन्छ? अब ब्रदर म फुलको सिजनमा नि आएँ, हिउँमा नि आएँ होइन। अब बादल देखिने हुन्छ नि, बादल देखिँदो रहेछ नि हिउँ पुरा। अब त्यो सिजनमा आउनु कार्तिक मङ्सिरमा ब्रदर।
तल त्यति बेला तल फम बस्छ, माथि घाम लाग्छ।
हो त्यतिखेर आउने, अब 3 बजी आउने सक्छ त्यसपछि।
हाम्रो गाउँ पनि लेकमा छ, बजारमा 12 बजीसम्म घाम लाग्दैन, हाम्रो गाउँमा ट्याक्क घाम झिल्की बित्तिकै आउँछ होइन। ए बादल बादल हिँड्ने जस्तो हुन्छ क्या त।
अन्त सही सही हिँड्ने हिउँमा पनि यता त बाक्लो बाक्लो हिँड्यो भने त हल्का सेफै हुँदो रहेछ क्या, खासै नचिप्लिने टाइपको होइन। अन्त भाग्दै नि भयो अहिले त।
अलिक राम्रो ज्याकेट भएको ज्याकेट
ए यो त मिसै गर्नुहुन्न कि।
अब पक्कै पनि आज पानी पर्दैन ब्रदर, 100% हो। आज 100% पर्दैन। राति त पुरा उज्यालो देखेको यार। तपाईँले याद गर्नु
ल अब यहाँबाट चाहिँ तल तल रहेछ होइन। अब यहाँबाट चाहिँ हामी तल, अब हिमाल माथि माथि जान्छ, हामी तल तल जान्छौँ। अब यति नै होला सायद अब लास्ट। अब यहीँबाट राम्रो देखिने यत्तिको भ्यू है।
तपाईँ चाहिँ झ्याप्पा हिँड्ने भने हिँड्ने, नत्र यता न रिलेसन न के है।
हामी चाहिँ यस्तो
पोखराबाट त ब्रदर यार धेरै नजिक हो नि म त।
धेरै नजिक हो नि ल।
त्यही त, बाइकबाट आयो भने त होइन।
अझै बाटो यसपालि चाहिँ अब अझै बनाएको।
ल
बाटो त धेरै राम्रो भयो।
यहाँ पनि होटल गर्ने होला नि, गाह्रो त गाह्रो छ नि यार यस्तै हिउँमा होइन। उहाँ टाढाबाट सामान ल्याउनु पर्यो, धेरै गाह्रो छ नि यता नि। तर यहाँबाट के बुझ्यो भन्दा चाहिँ एउटा होइन, यहाँको अब दाइ पनि अब त्यही 27 वर्षको रहेछ मेरो उमेरको होइन। तर बुढाबुढी मिलेर चाहिँ सङ्घर्ष त गर्न सक्दो रहेछ नि त होइन। त्योभन्दा कुरा जस आजकलको जमानामा सबै बाहिर बाहिर भनेर चाहिँ अनि बुढाबुढीहरू अलग अलग बस्ने त्यस्तो त्यस्तो हुन्छ नि त। यहाँ चाहिँ अब दाइको इच्छा पनि अब त्यस्तो रहेनछ नि त, अब बुढाबुढीसँगै बस्ने। अहिलेसम्म दाइको भइरह ठिकै छ, राम्रो भइरह, सबैको त्यस्तो पनि हुँदैन होइन। त्यस्तो यस्तो ठाउँमा होइन केटा मान्छेलाई साथ दिने केटी मान्छे भनेको चाहिँ सही नै हो, बबालै हो। दाइले पाएकै हो, मान्नै पर्छ होइन। भाउजू पनि भाग्यमानी नै होला यस्तो ठाउँमा बस्न पाउने। दाइले त भाग्यमानी हो भन्दै हुनुहुन्थ्यो होइन। अब हामीलाई त थाहा हुन्न नि त, हामी त अब एक दिनको लागि आइन्छ। यहाँको सङ्घर्षहरू त सबैलाई आफ्नो आफ्नो सङ्घर्ष छ, तर यहाँ चाहिँ अलिक बढी नै हुन्छ क्या यस्तो ठाउँमा।
त्यही त नि, सबै कुराहरू खुलेर भन्न सकिँदैन है। अब खुलेर भन्ने यही अब एउटा अप्सन भनेको यही अब भिडियो मार्फत हो। त्यही उपाय जस्तो लाग्यो मलाई चाहिँ। त्यो चाहिँ बाटो अब यता हल्का नराम्रो रहेछ, अब बाक्लो बाक्लो टाइपकोमा हिँड्नुपर्छ कि होइन। लालीगुराँस यस्तो बाटो नि फलिरहेको क्या, जतासुकै लालीगुराँस लालीगुराँस, जति चिसो भए पनि लालीगुराँस चाहिँ फल्ने। अनि यस्तो अब हुन्छ नि त, यो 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 ठाउँ भनेको त आफ्नो घरबाट धेरै टाढा हुन्छ नि त। अनि जहिलेसुकै पनि एउटा यस्तो लामो डेस्टिनेसन आउनुभन्दा चाहिँ एउटा अगाडि चाहिँ आफूसँग को आउँदैछ, आफू कोसँग आउँदै हुनुहुन्छ, कोसँग ट्राभल गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ विचार पुऱ्याउनुपर्छ क्या। जो पायो त्यो मान्छेसँग आउने पनि होइन, होइन एक्लै आउने पनि होइन, एक्लै आउँदा पनि अलिक झ्याउै हुन्छ यस्तो चिसो ठाउँमा। कहिलेकाहीँ लेक चेक लाउने पनि हुन्छ, बादल तर सही हिँडिरह है। अनि भाइस मिल्ने साथीहरूसँग नि आउनुपर्छ क्या। अनि मिल्दैन भने पनि एडजस्टमेन्टहरू होइन त्यो चाहिँ हुनुपर्छ क्या। एडजस्टमेन्ट भएको सबै कुरा मिल्छ त होइन। यदि म उनीहरूको सर्कलमा म चाहिँ एडजस्ट गर्न सक्छु भने चाहिँ ऊ पनि एडजस्ट गर्न सक्नुपर्छ क्या, त्यो हो कि कुरो। तर केही बाल लाग्दैन होइन हामीलाई चाहिँ होइन, जोसुकै भए पनि। उल्ला ए यहाँ त अझै डेन्जर चिप्लो रहेछ क्या। अब ऊ त्यो जङ्गल जङ्गल छ होइन, हिउँ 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 भएको जङ्गल हो त्यो चाहिँ। अब ऊ त्यहाँसम्म कटौँ अनि फेरि जङ्गलबाट स्टार्ट गर्नुपर्छ ट्याङ्ग लाएर। यो चाहिँ के को छाप हो है, हिजो हामी हिँडेको बाटोको छाप होला। यस्तो खोक्का है। अब एक ठाउँमा सुत्दिउँ है, यो हिउँमा सुत्दिनुपर्छ। अब ऊ त्यो उकालोमा सुत्दिने हो, उकालोबाट त हल्का उकालो आएर सुत्दिउँ होइन, भाग्ने हो भाग। यो ब्याग मेरो सिरानी होइन। म चाहिँ अब सुत्दिएँ। हिमाल हेर्दै सुत्न त मजा आउँदो रहेछ। हेर्ने हिमाल, केटाहरू आउँदैछन्, कहाँ कहाँबाट आउँदैछन् उता कुनामा खान है। म त पहिले आइदिएँ तल। हेर हिमाल, हे बा हाइट। हिजो त कुहिरेको कुरा देखेको थिएन कि यस्तो केही पनि। मजा भयो सुत्न पनि, आनन्द भइरह होइन। उहुहु, यस्तो बाटोमा हिँड भनेको ठुल्ठुलो खाल्टोहरू रहेछ कि यसमा फेरि अलिक गाह्रो भयो।
लास्टै चिरिरहेको है।
उता झन् लास्टै चिप्लो भयो कि बाटै, माथि आएर त्यस्तो पेटी खेल्दै आएको हो।
त्यस्तो बाटो त डेन्जर हो।
यस्तो हाइट, यही हो कि बाटो आउन त गाह्रो। हिजो त डेन्जर, म यही बाटो हो क्या, यो बाटोबाट म नि भिडियोमा चाहिँ यहीँ यो हिजोमा।
यहाँ त भेटा छ त।
त नि के दाइ, यताबाट जाऊँ, यो हाँगाबाट जाऊँ, यो हाँगा समात्दै हैट। म्यान भर्सेस वाइल्ड जसरी हामी गर्दैछौँ होइन, हामी होइन रुखको बिचबिचमा हिउँको माझमा होइन, म्यान भर्सेस वाइल्ड जसरी टक्क। तर मजा त मजा भइरह। कट्न चाहिँ अब बाटो यस्तो है, अब चिप्लो हो कि के हो मामा दाइ कस्तो हो? अबि अबि हिजो दाइले त हिजो बेलुका आएर कस्तो डर लाग्ने हिमाल देखेछ भनेर लास हँसाउनु भएर। यहाँ चिप्ल्यो भने के हुन्छ गाइस? अबि जसो तसो आइयो होइन। अब यताबाट जाऊँ, यस्तो बाक्लो बाक्लो छ यहाँ हिउँमा। यता खाल्टो हुन्छ, यता यता खाल्टो हुनसक्छ, यी खुट्टै गड्डिन सक्छ यतातिर चाहिँ। खुट्टा फर्स्ट टाइम हिँडेको है, मान्छे पातलो भएर कि के हो है, हिउँले पनि धानिरह। जुत्ताभित्र सब हिउँ छिर्सक्यो।
हिजोको हिमालको हावामा गोजिया ढुङ्गा भएर बचियो होइन, हिजोको हावाले धन्न गोजिया ढुङ्गा हालेर बचियो होइन, गोजिया ढुङ्गा नभए भए उड्छ।
हजुर बाटो कता सजिलो हो, यस्तो होइन काले बाटो, यस्तो बाटो चिप्लो, यता बाक्लो बाटो हो त्यहाँतिर। ओए यतातिर यस्तो ढुङ्गासँग काठहरू हुने
मिस्त्रीको डर लाग्छ होइन तल यस्तो बबाल दामी त बबाल दामी।
है, देखाउनु त हेर। ल बल्ल यस्तो बाटो आयो। ओए अब बाटो देखाउ देखाउ धन्दै म लडिरहेको, म त लडे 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 लडे, म त ढले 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 ढले। लौ नानी यताबाट हो र होइन होला। अब यता बाटै बाटो यस्तो सर्कल हानिदिएको। ओ यहाँबाट नि अलि हिमालय देखेछ। अब हिमालय यो हेर्न आएको होइन।
माछा पुख्री अनि धौलागिरी हाल्ने हिँडेको होइन
धौलागिरी होइन दाइ, अन्नपूर्ण।
अन्नपूर्ण।
अब यहाँबाट चाहिँ डेन्जरस छ अब रोड चाहिँ सिधै ओह्रालो हो कि, यस्तो यस्तै बाटो सिँढीवाला। यस्तो बाटो हिँड्न त लागि झ्याउै हुन्छ कि, खुट्टामा दुख्छ।
ए गाइस मजा यता
यस्तो चिप्लो बाटो,
जल्दी नि सबै ढाकेर
यस्तो देखाउँदा देखाउँदा औलाई दुख्ने। हिमाल देखिरह चाचा। अब जति भए चाहिँ भएछ अब, तर उकालोमा उक्लिनुभन्दा बरु ओह्रालोमा ओर्लेर भिडियो सिडियो बनाउन पनि आनन्द सजिलो पनि हुने।
आनन्द शरीरलाई सबै है,
उकालोमा त ए राम राम।
गाँड फाटिने नै होइन, उकालोमा त गाँड फाटिने नै, आफ्नै शरीरलाई भारी हुने नै।
हजुर
अब हिउँ पनि खत्तम खत्तम होला होइन,
हिउँ पनि अब त सकिन लाग्यो।
लास्टै हो।
यही थियो मेन बाटो अप्ठ्यारो, त्यो पनि कट्यो। यस्तो
त्यो दाइहरू काठमाडौँ ललितपुरबाट आइदिएको रहेछ कि एक्लै।
अहिले हसँग हिँडेको सँगै ए कति दुईचोटि कि कतिचोटि आयो अरे होइन।
यता दुईचोटि आएर हिँड्छ नि त यता।
यस्तो यस्तो ठाउँमा चाहिँ दाइ होइन लगभग 3 चोटि आउनुपर्छ भन्छ कि यस्तो यस्तो ठाउँमा चाहिँ।
एउटा भनाइ पनि त्यो छ कि होइन, प्रायः मान्छे त्यो भनाइमा विश्वसित छ नि त होइन।
हजुर यस्तो त्यस्तो खालको त्यो
आयो भने त यसरी रहेछ कि कापुचे गएर आएको ठिक रहेछ कि।
अन्त नि के हामीले उता जानुपर्ने हो।
हुन त अब के अरे ठाउँ सोध्दै सोध्दै आउन ढुङ्गामै आइयो। ऊ त्यहाँ रहेछ, एक दिन त्यहाँ बस्ने रहेछ है क्या, ऊ त्यहाँ छ नि।
कहाँ कापुचे?
जान आउँदाखेरि
यो त हिमालको बिचमा कता हो कि त्यहाँ ठ्याक्क त्यहाँ ताल छ।
त्यहाँ होइन, त्यहाँ पर रिसोर्ट छ नि, त्यहाँ बसेर अनि त्यहाँबाट हिँडेर यता कता छ क्या ताल भन्नाले होमस्टे रिसोर्टै होमस्टे त्यस्तो।
कता कता नगयो उता तल? ए अँ ताल।
एक दिन त्यहाँ हामी यसरी हिजो यहाँ बस्न आयो नि त, कापुचे जाँदाखेरि एक दिन त्यहाँ बस्छ अरे क्या त्यहाँ।
तर कोरी जाने बाटो छुट्टै, कापु जाने बाटो छुट्टै होला नि त फेरि होइन?
अनि
भन्नाले त्यो त तलै बाटो छुट्टै होला नि त।
होला होला उतै पारी भित्रबाट छुट्टिएको जस्तो लाग्यो मलाई।
अँ त नि हामी त्यो तासासम्म आउनेसम्म त त्यो बाटो त एउटै छ नि त।
हिजो त्यो दाइले अब त दिमाग लगायो भने त्यो दाइलाई फोन गर्ने कि होटलको दाइलाई हामी बस्यो नि, त्यो दाइलाई फोन हानेपछि उसको दाइको सामान ल्याउने बेलामा ट्र्याक्टरले त्यहाँसम्म ल्याइदिन्छ कि तासासम्म। तासा आइसकेपछि त सकिगयो नि त, त्यतिखेर मजाले हिँडिन्छ नि होइन।
त्यहाँबाट एक दिनमा सकिन्छ नि हिँड्न त्यो त।
एक दिन जसै बसिन्छ, यहीँ गएर बसिन्छ, भोलि आइन्छ। हो त्यो फोन गरेर त्यो सामान ल्याउने मौका पारेर।
अहिले चाहिँ इन्टु the woods आइयो होइन, त्यो हिउँको लेभलबाट चाहिँ धेरै तल आइयो। जुन हामी फर्स्ट सिक्लेसमा हिँडेकोबाट वान नाइट स्टे हामी जुन यहाँ बिचमा थियौँ त्यो पनि कटिसक्यौँ। अब हामी तासा गर्दै सिक्लेस हुँदै जान्छौँ है। अहिले चाहिँ बिचको जङ्गलको बिचमा यो फरेस्ट क्याम्प र तासाको बिचमा आइपुग्यो हामी चाहिँ। अब लगभग आधी घन्टा 40 मिनटमा चाहिँ तासा पुगिन्छ। त्यसपछि चाहिँ हेरौँ कति बजी पुगिन्छ सिक्लेस चाहिँ। लगभग हामी 3-4 बजीसम्म हामी सिक्लेस पुग्यो भने चाहिँ हामी चाहिँ पोखरा जान्छौँ होला सायद है। अझै पनि फिक्स छैन त, बसिन्छ कि के थाहा छैन, तर जाने चाहिँ सोच छ। धेरै बस्यो बाहिर है,
अब होइन, पेन ड्राइभमा
थकित पनि आयो शरीर। अब घर पुगेपछि आनन्द हुन्छ नि त एउटा कुरा।
त्यो नचलाइकन खोल्यो भने अनि अब त्यो युट्युबमा हाल्यो, आफ्नो जिन्दगीभर रह्यो नि त, मोबाइलमा डिलिट गरिदियो पनि भयो। त्यही भएर खोलेको जस्ट अलिअलि अलिअलि। अब 8000 पुग्नु लाग्छ तपाईँ सब्सक्राइबर। मोनिटाइज गर्नुपर्छ त्यसपछि।
यो मोनिटाइज वहीँबाट दिँदो रहेछ कि होइन, अलिकति भ्यूहरू उहरू भएपछि होइन।
मेरो मोनिटाइज त ब्रदर गर्ने हो भने पहिल्यै भएको, सबै पुगिसक्यो, सब्सक्राइबर भ्यू सबै पुगिसक्यो। तर अब यतिमै किन गरिहाल्ने, अब पैसा पनि होस् न भनेपछि होइन। अब आएपछि अलिकति मजाले आओस् न, 20,000 30,000 निकालेर यत्रो दुःख गरेर होइन।
बाघ भालु बस्ने गुफा जस्तो छ त्यो त, डेन्जरै हाइट।
ब्याङ्कबाट त हुन्न भन्नु।
यस्तो घना जङ्गल छ होइन, घना हो कि के भन्ने अब।
कस्तो गाह्रो छ नि, मेरो दुईचोटि बिग्रिसक्यो क्या मोनिटाइज, आफूले गरेको होइन युट्युबमा हालेर उहाँ बिग्रियो त्यो। फेरि अर्कोचोटि एउटा साथीले गर्नु लाग्यो, त्यसले पनि अलिकति आइटी पढेको मान्छे, अनि आइटीले त गरिहाल्छ नि, त्यसलाई त्यसले पनि एउटा
थाक्यो कि
त्यसलाई भनेको अब त्यो प्रोफेसनल, त्यस्तै प्रोफेसनल मान्छे भनेको 7,000 8,000 भन्दा भाँडा पनि गर्दैन मैले।
पसिना आउनु लाग्यो अहिले चाहिँ। लौरो त जिन्दाबाद हो, लौरो नभएको भए त नजान सकिने नआउन सकिने। एउटा पसिना आइसक्यो। सायद जाने बेला चाहिँ हल्का लेट भएर चाहिँ, लेट भन्दा नि वहाँ पुग्न थियो नि त, त्यही भएर यो भिडियोहरू यो यस्तो जङ्गलको बाटोहरू चाहिँ सायद बनाउन पाएन होला, अहिले चाहिँ जस बनाइदिउँ न होइन। यस्तो बाटो एमाजोन जङ्गल जस्तो, एमाजोन भन्दा नि खतरा हो क्या नेपालको जङ्गल,
ओ ब्रदर, यहाँ जङ्गली भालु भन्दा नि अब यहाँ घरपालुवा भालु लोक भयो, जङ्गली भालु ब्रदर, यो घरपालुवा भालुले सब खाइदियो।
बाघ भालु बस्ने ठाउँ जस्तो है। बेलुका बेलुका भन्दा आउँछन् होला,
यस्तो दामी छ क्या अहिले यस्तो दामी बनाएको
त्यो पनि बाघहरूलाई यस्तो जनावरहरूलाई थाहा नि त, यता मान्छे हिँड्छ होइन, तर खासै यता आउँदैन होला यिनीहरू चाहिँ।
जङ्गल जस्तो लाग्छ क्या। मुभी हेर्नु ब्रदर, यस्तो खतरा जङ्गल छ क्या, त्यस्तो लाग्ने क्या, त्यही भालु आउने क्या यहाँ।
अभि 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 हिउँमा पो अभि अभि हो त्यो बाटो त युनिक टाइपको बाटो छ यार।
अहिले त ब्रदर अझ यो भर्खर हालेको ढुङ्गाहरू हो नि यो, हेर्नु न, यो नयाँ ढुङ्गा लेउ पनि लाग्नु पाएन, कालो पनि हुनु पाएन, नत्र यो नहाल्दाखेरि कति गाह्रो छ त ब्रदर।
हजुर पहिला है
अहिले धेरै सजिलो भयो।
अन्त नि यति बनाइदियो भने धेरै सहज हुने कि, हिँड्न सजिलो हुने क्या। स्यासा भैया रुख कत्रो हाँगा हाँगा भएको रुख होला।
हो ब्रदरले हेर्नु
जस आज चाहिँ वेदर राम्रै भएर चाहिँ हामी पोखरा पुग्दा समय राम्रो हुन्छ कि।
किसान झर्नु त खासै मतलब भएन नि होइन।
अँ मामा त्यस्तो खासै मतलब त छैन, झन् छिटो आए जस्तो भयो है।
अहिले हाम्रो त्यो पुलबाट फेरि एकछिन दिमाग खराब भएको छ क्या,
पुलबाट उता उकालो छ नि त।
त्यतै पम्फु हाल्दै जाउँला नि होइन।
हानौँला नि दाइ, के भएर अहिले एकैछिनमा कि अस्ति कस्तो त्यो पुलमा बसेर सर्ट सर्ट फुकालेर बस्ने हो कि तासा, कि यता यो बब मालिकमा बस्ने हो, त्यहाँ हल्का मागेर अनि जानु पर्ला क्या कि कसो मामा?
पुलभन्दा माथि जति बस्छ त्यति भोकले हप्याक बनाउँछ फेरि बरु हिँडौँ भन्ने हो। हुन त हल्का त हानेर जाऊँ होइन किसन।
हल्का हानौँ अनि अब हामीसँग छैन हेर्नु मामा, अनि नभएपछि अनि
अनि त्यो तल बुढीसित माग्न पर्छ, मेन मान्छेले खाना खानु पैसा नआउने यार। कोही बेला त यही उकालोले नै हप्याक बनाएको थियो
त्यस्तो साह्रो बाटो नभए भने है हिँड्न त लाज गाह्रो थियो आउनेहरूलाई फेरि प्याक भएर प्याक।
लास्ट बनाएको थियो कि। अब यो सम्मले पनि त्यस्तो बनाएको थियो। अरे मादर नजिकै भयो झर्दा त। तर अब फेरि हामी नेक्स्ट टाइम आयो भने किसन फेरि यही ठाउँलाई यति टाढा लाग्दैन क्या फेरि।
हजुर नेक्स्ट।
अब त्यहाँ गएर त्यहाँ टार्गेट हान्छु भन्यो भने चाहिँ होइन, अहिले त फर्स्ट टाइम भयो, कतिखेर आउला कहाँ आउला भन्ने भयो नि त। अब नेक्स्ट टाइम चाहिँ ढुक्क दुईजना मात्रै आऊँ भने नि सक्नु भइएको नेक्स्ट टाइम यहाँ।
दुईजना ब्रदर एक्लै आउन सकिन्छ त यार।
एक्लै त नआउने यार, के भन्नु यो म के सरुन सरुन रहन्छ यो म झुक्काउँछ क्या भन्नु
मलाई त्यस्तो भन्ने होला है। त्यही त मलाई त्यो होटलको बुढाले अनि कहाँ एक्लै आएको त नि, अनि यसो
हजुर हामीलाई केही भन्ने चल्दैन म्याच उनीहरूले केटी आउनु पर्दैन भन्ने।
बुढी लिएर आउनु भएन पो भन्छ होइन, अनि छैन
तर ट्रेकिङ चाहिँ बुढाबुढी आउने ठिक हो क्या होइन,
यसो लिएर आउनु भन्छ नि त, होला नि पो भन्छु
बुढाबुढी नै
तर बुढी हिँड्न सक्छ कि सक्दैन भन्ने कुरो, बुढो त हिँड्छ अब यहाँ होइन। ए
हो नि। यिनीहरूको त्यो पनि हो क्या, लिएर आएको
सजिलो छैन हो, सजिलो छैन ट्रेकिङ है। अब हिँडिराख्ने मान्छेहरू त सक्छ, सक्न ढुक्क हो, त्यस्तो गाह्रो पनि छैन, तर हामी नहिँड्नेलाई त गाह्रै हो नि त फेरि। जस गइयो भनौँ न।
म आएको गाडीमा त्यो
अब
हो तिनीहरू एउटा गाडीमा आएको हो होइन,
I आकाश पनि सेक्सी देखिएर आकाश पनि।
गाउँ फेरि मैले तिमी भर्खरै सम्झिन्छ गाउँले होइन टुरिस्ट होटल हो नि होइन, किन भन्दा धेरै खर्च मान्छे यहाँ छु मैले पनि यहाँ तिनीहरू भागै लागेको
फेरि अब सेक्सी बाटो आउनु लाग्छ त। अब हाम्रो डेस्टिनेसन भनेको पोखरै हो, जहाँ जहाँ सकिन्छ सकिन्छ थाहा छैन। र अब यहाँ चाहिँ पानीको धारा हुन पनि थियो।
हामीले त बाटो बाटोमा खाजा खाना नास्ता
यहाँ चाहिँ अब फोहोरै फोहोर रहेछ।
अन्डाको भात फेरि त्यस्तो त खाइदियो यार।
अब हावाहरूले पनि अब उसरी होला यो चाहिँ है।
अब यो गरेन नेपालकोले नि खान्न होला क्या।
त्यही पनि यिनीहरूले यति कम्प्लेन गर्छ नि त्योमा, नाल होइन, त्यो कन्फ्युज हुन्छ बनाउने मान्छे, झोल नाल होइन, अनि झोल अलिकति बिक्री भयो भने फेरि खोइ त झोल होइन।
ओके यार, यिनीहरूले हामी नेपालीको यार।
हामीले ब्रदर होइन नमिठो भए पनि नि एकदम मिठो बनाएर खुवाउनु भयो भनेर धन्यवाद होइन।
हजुर
मलाई दुःख पनि भयो, त्यो मजाले बुझ्नु भयो होइन। हामीले त्यो भन्छौँ नि, उनीहरूले कतिवटा कमेन्ट गरिदिन्छ त्योमा।
गएर अब पछि यहाँ आउँछ गएर यिनीहरू जुन यहाँ लिएर हिँडेको नि त्यहाँ गएर कम्प्लेन गरिदिन्छ कि यिनीहरूले होइन त। त्यो दुइटा फुच्ची फुच्ची रहेछ नि, खासै ठेला त होइन, रुम त फेरि हलक्कै हलक्कै बस्ने रहेछ नि त, सँगै बसेको नि। हिजो तिनीहरूले होला क्या, हामी त तिनीहरूलाई जहाँ तिनीहरूसित गएर रेजिलो लिएर आइज भनेर पठायो होला नि।
त्यो कुहिरिनेहरू
अनि त्यो रन्डीको मान्छे रेजिलो लिन आएको थियो राति हामी।
राति अनि दिउँसो यो।
दिउँसो थियो त्यसो होइन, यहाँ आउनुभन्दा त पहिला हो नि त, ए ढिलो हो नि त त्यो आएको होइन र।
हामी धेरै ढिलो हो नि, लगभग 2 घन्टै ढिलो होला।
अघि भयो नि त।
ओह्रालो भाग्ने हो कि भाग्दा चिप्लेर। बाघ आयो, बाघ आयो, बाघ बाघ आयो, गाउँले हो बाघ आयो।
कुकुर बाटो छोड्न जान्छन् लिन जान्छन् भन्थे काटेर।
फेरि एउटा कहानी छ नि होइन, बाघ आयो बाघ आयो दक्षिणा हरायो।
कुकुर पनि केटीहरूसित रहेछ कि क्या, केटीहरूलाई रहेछ क्या कि छोड्न आउने, छोड्न आउने।
अनि ए कराए कराए दक्षिणा हरायो, उल्टो पाल्टो भनिदिन्छु मैले फेरि।
केटीहरूलाई देख्ने बित्तिकै रासै निकालिदिन्छ त।
अँ त नि के माथि हामीलाई फेरि छोड्न आउँदैन, बाटो बाटो गएको थियो क्या कुकुर होइन त।
को कुकुर? अँ त नि, अब अरू सुनेको थिएँ कुकुर छोड्न आउँछ भनेर, हामीलाई त न पुऱ्याउन आयो न छोड्न आयो होइन।
उनीहरूको लुगै सेप देखिने खालको हुन्छ नि त।
त्यही भएर नि होला कि।
अब उनीहरूले त हेर्ने त शरीरको बनावट त हो नि होइन, अनुहार अब सेप देखिया हुन्छ पुरै टक्क होइन।
अनि कुकुरलाई पनि त्यही त होइन र। अनि यति यो ठाउँ गर्छ अर्को पल्ली तिरेर भन्ने सबैले गर्थे होला है।
भएन। हेडिङ टुवर्ड्स तासा तासा। ए उकालो हो अब, ए
त्यत्रो लामो जिब्रो माथि जिब्रो मुन्टो र फुट्या सक्छ तिनीहरूलाई त
उकालो नि आउँदो रहेछ त यार यहाँ बाटोमा त।
त्यो जिब्रो पर्दा है,
सम्पर्क त छक्क पर्छन् होला नि।
को मामा?
जिब्रो पर्दाखेरि त छलछल हुन्छ होला फेरि खतरो पनि होला त्यस्तो, फेरि ग्रिप हुन्छ नि त त्यसमा त।
अनि माथि नि भित्र पसेपछि फेरि फनक्क बेरेर पछारिन्छ। बलिबाला कुकुरको र कुकुर अड्क्यो भनेर भेन्टा अड्क्यो भनेर लिएर गएको थिएँ कि हस्पिटलमा केटीलाई।
ए
कुकुरलाई मार्न भन्दा मेरो छोरीलाई मार्थ्यो भनेर गरेको त्यस्तो भयो।
राइट।
यति उकालोमै गाँठ मार्नु खोज्छ यार।
यस्तो थाकिरह होइन, खुट्टा पनि दुखिरह। अनि जङ्गलमा चाहिँ हावाहुरी लाएर चाहिँ आनन्द भइरहेको क्या। यस्तो पो हो त मजा। पानी आउँछ र यसमा। घाँटी मात्र भिजाइयो। अब पुल पनि आउँछ होला लगभग। आया ए राम राम, डेन्जर देखेछ खुट्टा त। यो घोडाभन्दा तल त खुट्टै छैन जस्तो भइरहेको छ होला। यस्तै हो बाटो। मामा र मेरो हालत एउटै भयो, म पनि त्यस्तै भइरहेको होइन। ल यहाँबाट चाहिँ बल्ल त्यहाँ पुल देखियो कि होइन। अब हामी चाहिँ त्यो पुल तरेर यत्रो डाँडा उक्लिन पर्छ कि अब यार होइन। अब चाहिँ डेन्जर मुस्किलै छ। लगभग कति घन्टामा पुग्ने हो, 2 घन्टा जतिमा पुगे सजिलो हुन्थ्यो भन्ने कुरो हो। हेरौँ है त। हामी चाहिँ डेन्जर माथि गइरहेछ होइन। अहिले झर्दा चाहिँ थाहा भयो क्या, झर्दा थाहा भयो। अनि अहिले एक ठाउँमा बसेर फेरि खाजासाजा खाइयो होइन। अनि अहिले त एउटा सिँढी दुईवटा स्टेप एउटा भयो यार। ए अझ तल होइन, अझै तल यो ऊ त्यो खोलातिर पुग्न पर्ने हुन्छ होइन, खोलातिर त्यहाँबाट फेरि यो डाँडो चढ्नुपर्छ फेरि है। आमामा हामीलाई अझै लाग्छ होला 3 घन्टा जति, 2.5 जति राखेको के अरे। अब यस्तो एउटा सिँढी नै दुईवटा खुट्टाले हिँड्न परेपछि अब गाह्रै छ पुग्न चाहिँ। अब उहाँ सही समयमा उहाँ सिक्लेस पुग्यो भने चाहिँ पोखरा जाने भनेको खै अब हेरौँ के हुन्छ। हैट ल एकछिन फटाफट हिँड्नु पऱ्यो होइन। ल यता बल्ल बल्ल यहाँ आइयो होइन। तर डेन्जर गहिरो खायो तल यार, डेन्जर हाइटसम्म रहेछ यो पुल चाहिँ। अलिअलि मसिनो मसिनो पानी पनि आइरह। बार बार यहाँसम्म आयो यार। अब यो डाँडो उक्लिन ह, त्यसपछि त सिक्लेस पुगिन्छ। ए कति बज्यो पनि थाहा छैन, हेर्नै पनि पाएको छैन। यसो खोला देखाइदिउँ भनेर चाहिँ ल भर्खर सिक्लेस आइपुग्यो हामी चाहिँ। अब चाहिँ हामी यहाँबाट पोखरातिर जान्छौँ होइन। थाकियो, धेरै बोल्न पनि सकिरहेन। सिक्लेस है मजा भयो, वाइल्ड मजा भयो है। यो चाहिँ सिक्लेस गाउँ हो यो चाहिँ। र यति भन्दै अब हाम्रो यो ट्रेकिङ पनि हावातालको ट्रेकिङ पनि सकियो है। ल